निर्भिक हराएको हो या लुकाएको हो अथवा बाघले चितुवाले खाएको के होला? यो तिनटामा एउटा बताउनुहोस् त।
अब कुरा सुन्नुहोस्, यो कुरा चाहिँ कस्तो भन्नु मलाई निष्पक्ष छानबिन भयो भने छानबिनबाट जनिन्छ। यो कुरा चाहिँ बाघले खाएको, चितुवाले खाएको, भिडालाई लडेर मरेको खास केही पनि होइन। यो आफन्त जनबाट मात्रै यसलाई गुपचुपमा राखेर अब यहाँ हाम्रो देशमा त भनौँ देशलाई के दोष गरौँ, हाम्रो समाजमा चाहिँ कस्तो छ भने मान्छेलाई दुःख कष्ट दिने, मान्छेलाई अत्याउने, चिल्ल्याउन लाउने, पिरमार्का पार्ने, उस्तै पऱ्यो तपाईँको अलि सम्पन्नता छ भने फिरौती माग्ने।
हेर्दै हुनुहुन्छ आज हाम्रो साथमा समाजसेवी अभियन्ता गोपाल थापा हुनुहुन्छ। नमस्कार दाइ, तपाईँलाई हाम्रो सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि सबैलाई।
तपाईँ अभियन्ता भन्दै अघि बढिराख्नु भएको छ, समाजसेवी पनि हुनुहुन्छ। अहिलेसम्म तपाईँले के के कार्य गर्नुभयो बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई, धेरैलाई थाहा नहुन सक्छ।
अब मैले के के कार्य गरेँ भने, अब सुन्नुहोस्, मैले के के गरेँ भने म सत्य तथ्य यथार्थ निष्पक्ष जायज हो र नहोको बाहेक मात्रै म कुरा गर्छु।
हजुर,
म कसैको जस्तो कसैको झोले डोले पोके डोके म होइन।
तपाईँले बोलेको कुरा होमा हो नै हुन्छ, होइनमा होइन नै, सत्य सत्य नै हुन्छ, असत्य असत्य नै।
हो न हुन्छ हो न, निष्पक्ष हिसाबले म कसैको लबी बोकेर, कसैको पाइनल बोकेर, कसैको झोला डोले म डन्डा केही पनि होइन।
हजुर,
म निष्पक्ष हुँ। सत्य तथ्य अन्यायमा परेको मान्छेलाई न्याय होस् भन्ने मेरो सम्पूर्णसँग कामना गर्नको लागि म त्यही भन्छु। हेर्नुहोस्,
अन्यायमा परेलाई तपाईँले न्याय दिनुहुन्छ, न्यायको लागि आवाज उठाउनुहुन्छ।
न्याय दिनको लागि हामी पहल गर्छौँ, आवाज उठाउँछौँ, पहल गर्छौँ, सत्य तथ्य बोलिदिन्छौँ। न्याय गर्नेले मैले अभियान यही हो, तपाईँको समाजमा विकृति भएको अन्याय अत्याचारको विषयमा होइन, अब अलिकति मान्छेलाई धेरै ठुलो पिरमार्काको विषयमा, यस्तै विषयमा हामी अहिले बोल्दै हिँड्छौँ।
अभियान चाहिँ के चलाउनु भएको छ तपाईँले?
हाम्रो चाहिँ काम यही नै हो।
तपाईँको अभियान यो भनेपछि यति बेला अन्यायमा पर्या भनौँ अथवा केमा पर्या भनौँ, एकजना निर्भिक तामाङ धरानका निर्भिक तामाङ हराए नि, तपाईँलाई त थाहा नै छ है।
थाहा छ।
उहाँको लागि न्यायको लागि तपाईँले के भन्नुहुन्छ त, के गर्नुहुन्छ?
अब सुन्नुहोस्, यो उहाँको न्यायको लागि मैले पटक पटक बोलेको पनि छु। आम हाम्रा मिडियाकर्मीदेखि दाजुभाइदेखि लिएर सम्पूर्ण मैले राष्ट्रवादीदेखि लिएर साराले पनि एउटा नाबालक हराएको विषयमा सबलाई एउटा चिन्ताको विषय छ, चासो छ। हामी सबले यसको खोजी गर्नु पर्यो भन्ने सारा मिडियाकर्मीहरूले पनि यसको लागि पहल गरेकै छौँ।
हजुर,
तर अब अहिले आएर बाई चान्स, किनभने यो कुरा अलिकति ओझेलमा पर्यो कि यो आफन्त जन मात्रैबाट अलिकति गुपचुपमा बसे कि आफन्त मान्छेले पनि अलि जायजपूर्ण हिसाबले चासो दिएनन् कि यसलाई चाहिँ सबैजना मिलेर खोजी गर्नुपर्ने हो भन्ने कुरा त अहिले आम होल मिडियाकर्मीहरू त लागि नै परेको छ।
तपाईँले अहिले सत्य तथ्य जे हो म त्यही बोल्छु, असत्य असत्य नै बोल्छु भन्दै गर्दा सत्य के हो त? निर्भिक हराएको हो या लुकाएको हो अथवा बाघले चितुवाले खाएको के होला? यो तिनटामा एउटा बताउनुहोस् त।
अब कुरा सुन्नुहोस्, यो कुरा चाहिँ कस्तो भन्नु मलाई निष्पक्ष छानबिन भयो भने छानबिनबाट जनिन्छ। यो कुरा चाहिँ बाघले खाएको, चितुवाले खाएको, भिडालाई लडेर मरेको खास केही पनि होइन। यो आफन्त जनबाट मात्रै यसलाई गुपचुपमा राखेर अब यहाँ हाम्रो देशमा त भनौँ देशलाई के दोष गरौँ, हाम्रो समाजमा चाहिँ कस्तो छ भने मान्छेलाई दुःख कष्ट दिने, मान्छेलाई अत्याउने, चिल्ल्याउन लाउने, पिरमार्का पार्ने, उस्तै पऱ्यो तपाईँको अलि सम्पन्नता छ भने फिरौती माग्ने चलन पनि भएको हुनाले यो फिरौती सिरौती नभइकन पनि आफन्त जनको पनि अलि चासो भएन कि त्यो कारणले खोजीमा ढिलाइ भयो कि भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
ए होइन, मेरो क्वेसनको उत्तर त आएन त, ठ्याक्कै आएन तपाईँबाट। मैले भन्न खोजेको त्यो बच्चालाई लुकाइएको छ कि अथवा तपाईँको बाघ भालुको कुरो त तपाईँले होइन भन्नुभयो है, आफन्तबाट लुकाइएको कि अथवा तपाईँको मान्छेले इन्डियासम्म लगेको छ बाइकमा हालेर भन्ने कुराहरू नै आएको छ नि त, के लाग्छ कि तपाईँलाई ठ्याक्क?
होइन ठ्याक्क चाहिँ भन्दाखेरि तपाईँको इन्डिया लगे पनि त अप्ठ्यारो विषय छ हेर्नुहोस्, तर हाम्रो आफन्ती मान्छेले यही नै गुपचुप राखेर यही नै लुकाएको जस्तो मलाई सम्भावना लाग्छ। हेर्नुहोस्,
ए बल्ल आयो, निर्भिकको आफन्ती मान्छेबाटै इष्टमित्रबाटै यो बच्चालाई लुकाइराखिएको छ।
यो षड्यन्त्र भएर यसलाई उ गरेर यसलाई तलास गर्नु पनि पर्दैन भनेर अलिकति सहयोग पनि नगएर असहयोग भएको नत्र भने आफ्ना मान्छे आफ्ना जनहरू सबै लागेर खोजी नीति गर्नुपर्ने हो नि त।
ए यहाँ रहस्य छ।
यसको कुरामा केही रहस्य छ हेर्नुहोस्। आफन्ती मान्छेले पनि यसको लागि फेरि खोजी गरे, हामी पनि त्यस्तो गरेका छैनौँ होइन, हामीले बेपत्ता पारे होइन, लुकाएको होइनौँ भन्ने कुरा त उहाँहरू सबैले हामी मिडियादेखि लिएर यत्रो राष्ट्र र देश र सारा जनतालाई पनि पारदर्शी हिसाबले उहाँले भन्नु पऱ्यो नि त। आफन्ती मान्छेहरूले सहयोग नगर्नुको कारण मिडियाबाजीहरूले गरेर हामीलाई बदनाम गर्यो, हामीलाई आरोप लगायो भनेर फेरि मिडियाहरूलाई गाली गर्नुको कारण के त? नत्र भने त निष्पक्ष ठिक हो, मिडियाले जायज गर्यो, उसको आमा माताले भनेकै छ नि।
फेरि निर्भिकको आमाले त एकचोटि 2-4 दिन अघि के भन्नुभएको छ भने सम्पूर्ण मिडियाले मेरो छोरालाई खोजिदिनु, मिडियालाई गाली नगर्नु, कसैले नकराउनु, उहाँहरूले सहयोग साथ चाहिँ दिनुभएको छ मेरो छोरोलाई खोज्नको लागि, त्यही भएर मेरो छोरोको बारेमा अहिले जताततै हल्ला छ, हरायो भनेर भन्नुभएको छ।
छ नि त फेरि आमाले।
होइन, उहाँले त जायज भन्नुभयो नि त। उहाँ तपाईँले मिडियाकर्मीहरूलाई, हाम्रो मिडियाबाजी गर्ने मान्छेलाई त उहाँले त ए बाबा मेरो छोरोको लागि पहल गरिदिनु भयो, सहयोग गरिदिनु भयो, खोजिदिनेमा यत्रो सहयोग गर्नुभयो भने उहाँहरूलाई छ। तर अब उहाँको आफन्त भन्ने मान्छेहरूले चाहिँ अलिकति चित्त नबुझेको कुरा हुनसक्छ हेर्नुहोस् होइन। किन त भन्दाखेरि नत्र भनेदेखि त यत्तिको मिडियाले चासो राखिदियो, हामीले नसक्ने कुरा नि मिडियाले खोजनीति गरिदियो, प्रशासनलाई नि भनिदियो, आम नेपाली जनतालाई पनि जानकारी गराइदियो भनेर तपाईँको मिडियाकर्मीले त धन्यवाद दिनुपर्ने होइन।
धन्यवाद दिनुपर्ने।
र सामाजिक अभियन्ताहरूले जतिले नै आवाज उठाएको छ ठिकै हो त, सत्य नै हो नि, यति आवाज नउठाइदिए भए यति पनि अगाडि बढ्ने थिएन भन्ने कुरो त उहाँहरूले जान्नुपर्ने हो नि। फेरि मिडियालाई नै तपाईँको अलि इन्सल्ट गर्ने, अलि तथानाम गर्ने, अलि अपजस गर्ने, अपजस दिने चाहिँ खालको काम चाहिँ गर्नु नहुने हो।
ए भनेपछि तपाईँको मतलब आफन्त इष्टमित्रबाट त्यो बच्चालाई किन लुकाइयो होला त? के को लागि लुकाइयो होला त?
अब हेर्नुहोस्, किन लुकाइयो, कसो लुकाइयो भने त हाम्रो यो संसारै यो अधर्मी, स्वार्थी होइन, अत्याचारी, व्यभिचारी भएको हुनाले किन लुकायो त?
हजुर,
के स्वार्थ न एउटा केही न केहीको कारणले त लुकाइयो।
बच्चा चाहिँ जिउँदैछ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म बच्चा चाहिँ जिउँदैछ, हेर्नुहोस् जिउँदैछ, उहाँहरूले आफ्नै गरेर राखेको हो।
जिउँदैछ।
भोलि एउटा न एउटा केही सिप नलाएर हामी मिडियाकर्मीदेखि लिएर सारा प्रशासन भनौँ सबैजना यो राष्ट्रका सम्पूर्ण मान्छेहरूले नाबालकलाई किन यस्तो गुपचुपमा राखियो, किन बेपत्ता पारियो भन्ने आवाज अब उठ्छ नि त। उठ्न थालिसकेपछि उहाँहरूले एउटा न एउटा बहाना बनाएर ल्याएर त्यो बच्चालाई, त्यो एउटा नाबालक तपाईँलाई निर्भिकलाई चाहिँ ल्याएर फेरि एक ठाउँमा दिन्छन्। हेर्नुहोस्, ल्याउनु हुन्छ, नभएदेखि काहीँ न काहीँ ल्याएर राखेर छोडिदिएर हिँड्नुहुन्छ।
ल्याउनुहुन्छ भन्ने आशा छ तपाईँलाई?
ऊ घरसँग जाने गरिकन ए अटोमेटिक अनि झाँक्री लगाएर छ, ऊ झाँक्री लगाएर छ, ल्याइदिए यसो उसो भन्ने कारणले भए पनि बच्चा चाहिँ आउन सक्छ। हेर्नुहोस्, नाबालक बच्चाको चाहिँ केही दोष छैन, तर आफन्ती मान्छेहरूको डाह र रिसले गर्दा, कलहले गर्दाखेरि चाहिँ अलिकति यो भएको हो।
हजुर,
अब तपाईँको इन्डियामा चाहिँ पुगेको रहेछ भने इन्डियामा त हेर्नुहोस् हात खुट्टा काटेर आँखा फोरेर पैसा माग्नेमा बनाएर राखिदिन्छ, किडनी सिडनी झिकेर चाहिने सामान नि झिक्ने अनि अन्ध अपाङ्ग बनाएर तपाईँको एउटा थोत्रो थालिदिएर माग्ने एउटा परम्परा बनाउनु पनि उहाँ चलन छ, त्यो पनि हुनसक्छ।
झिकेर किडनी सिडनी झिकेर छ।
यदि अहिले चाँडै नै तपाईँको हाम्रो जति तपाईँ हामीले गरेका सहयोगमै सबैले साथ दिएर फेरि अगाडि बढिएन भने 2-4 दिनपछि ढिला भयो भने त्यस्तो अवस्था पनि आउन सक्छ।
ढिला त दाइ दुई महिना भइसक्यो, अब नि ढिला भएन र?
होइन, ढिला त उही दिन नै भइसक्यो, अब पनि फेरि विलम्ब भयो, ढिला भयो, ढिला सुस्थिर भयो, फेरि ढाकछोप भयो, फेरि अलिकति आल्याङ टाल्याङ गरियो भने त झन् धेरै हुन्छ। त्योभन्दा नि हामी सबैजना लागेर खोजी नीति गरेर यसलाई चाहिँ, किनभने एउटा नाबालक एउटा आफ्नो देशको बालबच्चा हराउनु, कहिलेसम्म खोजी नहुनु होइन, यसको लागि चाहिँ अलिकति सबैजना मिलेर सबै अग्रसर भयो हुनु दायित्व हो।
त्यो वन झाँक्री लया चाहिँ कुरो के लाग्छ तपाईँलाई?
होइन, वन झाँक्रीलाई लगेको कुरो त मैले भने होइन, वन झाँक्री तपाईँको उ बेला काला होला, वन झाँक्रीलाई लगे पनि होला, कुनै एउटा आस्था होइन, आस्था पनि होइन भने अब तपाईँको हामीले सुनेका छौँ, अब केटा मान्छेले लान्छ अरे, केटाकेटी र बालबच्चा ल्यायो भने काट काटले खाउँ खाउँ भन्छन् नि भन्ने हामीले सुनेको छ।
वन झाँक्री पत्याउनुहुन्छ तपाईँले? ए झाँक्रीले नै भेटायो भने चाहिँ खाइदिन्छ अरे।
अब अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि वन झाँक्रीले लग्यो भने कहाँ लग्यो भने लग्यो त एउटा न एउटाले त देख्छ त, घिच्याएर लग्यो कि डोडाएर लग्यो कि फकाएर लग्यो कि कस्तो रूप रङ्गको मान्छेले लग्यो कि कोट लागाले लग्यो कि कपाल पाले जसले लग्यो कि एउटा के हो नि के एउटा हुलिया त खुल्दो हो नि
तर यस्तो भयो यति बेला के भयो भने मिडियामा आएको कुरा कस्तो छ भने धेरै मिडियाहरू त्यहाँ पुगे, बच्चा हराएको बिहेमा गएको ठाउँमा घरमा त्यो खेलिराखेको दुईवटा बच्चामध्ये एउटा बच्चा निर्भिक हरायो नि, अर्को एकजना के थियो नाम मैले अहिले बिर्सेँ, यमुना हो कि के भन्ने नाम छ, उहाँहरूले लिइराख्नु भएको छ होइन, त्यो परिवारको हजुरआमाहरूले आमाहरूले पनि गाउँलेले पनि। त्यही दुईवटा बच्चामा एउटा बच्चालाई थाहा हुनुपर्ने हो, त्यो यमुना भन्ने हो कि के हो, त्यो बच्चा मिडियामा आउनुभएको छैन, बोलेको छैन, कसैले बोल्न नदिएको हो कि बन्धक बनायो कि त्यो बच्चाको बोलीलाई के लाग्छ तपाईँलाई?
होइन। यस्तो हो।
सँगै खेले साथीहरू दुईजना, एउटा बच्चा हरायो एउटा छ।
अब तपाईँको
अब यसमा नि तपाईँले अघि भने जस्तो शङ्का केही लाग्छ?
होइन शङ्का त तपाईँको लाग्ने भइगयो नि, फकै फुलै दिएर भने तँलाई पापा दिउँला बाबु, त्यो निर्भिकलाई कसले लग्या, कसरी लग्या, को आएको थियो, तिमीले भन त बाबु, हामी तिमीलाई केही गर्दैनौँ, माया गर्छौँ भनेर तपाईँको एउटा फकाएर एउटा श्रद्धापूर्वक एउटा आधारपूर्वक मान्छेले कुरा गरे भने एकचोटि नि एकचोटि यस्तो मान्छे आएको थियो, यसरी बोकेर लग्यो, काँधा हाल्यो, घिच्याएर लग्यो, यस्तो गर्यो भने त भनिदिन्थ्यो नि त। त्यो बच्चालाई पनि बोल्न नदिनुको कारण पनि त एउटा केही न केही एउटा त्यसले पनि त एउटा रहस्य निम्ति आयो नि त
त्यसो तपाईँको मतलब त्यो खेल्दाको निर्भिकसँग खेलेको जो बच्चा थियो त्यो अर्को बच्चा नि मिडियामा ल्याउनै पर्छ।
होइन। मिडियामा ल्याएर उनीहरूका अभिभावकले भयो भने फकाएर पनि ल्याइदिनु पऱ्यो नि भने ल्याउनु पऱ्यो नि त।
ए ल्याउनु पर्यो नि होइन?
अनि उसले पनि एउटा केही कुरा गरिदिएको तपाईँ हामीलाई चित्तबुद्धो कुरा नभरे पनि अरू जस्तो हामी बुद्धिजीवीले पनि तर्क गर्थे नि, यतिसँग त होला, त्याङ्रो मात्रै बोल्यो नि यो भन्न खोज्या होला भनेर साङ्केतिक भयो नि त कुरो बुझिन्थ्यो नि।
हजुर।
तर मिडियामा ल्याएर भए नि दुईवटा कुरा फकाइ फुलाएर ल्याएर भए पनि मिडियाकर्मी गएर भए पनि राम्रो एउटा श्रद्धापूर्वक शोधनी गरेर यो घटनाको चाहिँ खोजी पनि गर्नु पर्यो। यसको चासो सम्पूर्ण हामी नेपाली सबले राख्नुपर्छ।
सिसिटिभी के अरे सिसिटिभी पनि हेरियो,
होइन, फुटेजहरू हेरियो, दुनियाँ हेऱ्यो, यसले लग्यो उता लग्यो, ल्याउने र लाने यस्तो यस्तो मात्रै भयो भने भरले भएन।
ऊ लयो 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 जसले लयो उता उता भनेर सिसिटिभी फुटेज पनि निक्ल्या।
खोइ त जगल्टे, खोइ त सिसिटिभी त झुट हुनु नपर्ने, लट्टेले लगायो भने जगल्टेले लगायो भने होइन।
कोहीले देखेन भने गाडीले गर्दा छेक्यो छेक्यो पनि भने।
अब फेरि अनि एउटामा आउने एउटा छेकिने, यो के के भएको, यो सबै यो तपाईँको यो भ्रमपूर्ण कुरा हो। हेर्नुहोस् होइन, यदि देखिएको हो भने देखिएको मान्छेले सत्य तथ्य पत्ता लगाइदिनु पर्यो। यसको लागि सबैले सहयोग गर्नुपर्छ, यो सबैको दायित्व हो। यो निर्भिक भन्ने नाबालक तपाईँ हाम्रो आफ्नै सन्तान हो, कुनै यो हाम्रो देशकै हो होइन। एउटा हाम्रो राष्ट्रको शानको लागि, इज्जतको लागि, एउटा माया ममता र एउटा इज्जतको लागि पनि हामी सबैले लागेर यसलाई पहल गरेर चाहिँ अहिले यसको सत्य तथ्य पारदर्शी भएर यसलाई चाहिँ नाबालकलाई चाहिँ ल्याउनुपर्छ। हेर्नुहोस्
तपाईँलाई के लाग्छ, राज्यको कमजोरी लाग्छ? एउटा निर्भिक 6 वर्षको बच्चा, आजको बालक भोलिको कर्णधार हो, देशको दरिलो खम्बा हो नि। हराउनु भनेको देशलाई पनि घाटा हो, हामीलाई पनि घाटा हो। हाम्रो भाइ भतिजो, तपाईँको छोरा नाति भने जस्तो व्यक्ति, राज्यको दोष देखिनुहुन्छ अलिकता?
होइन, अब अलिक
यो बच्चा बेला बेलामा आज निर्भिक हरायो, भोलि अरू हराउन सक्छ अथवा अरू हराइसकेका छन्, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँ त हेर्नुहोस्, हराउनेको त लेखाजोखा तपाईँको यहाँ अहिले छैन, नभएकै हो। कति हराए, कति गए, कता लगे, के के गरे, जे गरे नि भएको छ। अब निर्भिकको विषयमा पनि अलिकति जानकार एउटा सम्बन्धित निकायले पनि हिजो जान्न अन्जानमा कसैको प्रबलनमा परेर ढिला सुस्ती गरेको भए पनि अब अहिले प्रधानमन्त्री, उप प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछाने भर्खर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको आउनु भएको छ। उहाँको कानमा पनि सारा मिडियाको मान्छेहरूको कारणले हाम्रो मिडियाबाट पनि परिसकेको नि होला। यदि नपरेको भए नि हेर्नुहोस्, ढिला सुस्ती नगरिकन उहाँहरूले पनि एउटा लागि पर्नुपर्छ।
हजुर
अब अर्को प्रशासनको कुरा गर्नुहुन्छ भने यहाँ राजनीतिक कारण र स्वार्थले माथिल्लो लेभलको मान्छेले गर्दाखेरि प्रहरीलाई नै बडा अप्ठ्यारो बनाइराखेको छ। हेर्नुहोस्, प्रहरी त यहाँ तपाईँको राम्रो छ भन्ने हो भने धेरै उत्कृष्ट अनुसन्धान गर्छन् हाम्रो नेपालका प्रहरीले।
हजुर। नेपालको टप 1 नम्बरमा पर्छ यो नेपालको प्रहरी प्रशासन भनेर हल्ली हल्ली छ बजारमा।
होइन, बजारमा हल्ली खल्ली होइन, जायजी कुरा हामीले नि देखेकै कुरा। तर यहाँ कस्तो हुन्छ भन्नु होला भनेदेखि अब चेन अफ कमान्ड भनिदिन्छन् होइन।
हजुर
यहाँ तपाईँको राम्रो काम गर्यो भने तपाईँहरूलाई सम्मान गरिन्छ, इज्जत गरिन्छ, कदर गरिन्छ, हामीले बक्सिस दिन्छौँ, तपाईँहरूलाई इज्जत गर्छौँ भन्यो भने आज भोलि सब खोज्थे। यहाँ त खोज्यो खोज्यो, तपाईँ अनुसन्धान गर्न गएर बडा गाह्रो छ बाबु।
हजुर
अनुमान गर्न बसेर अनुमान गर्न सजिलो छ, अनुसन्धान गर्नु त रात दिन भात खाइ नखाइ डाँडा काँडा खोला नाला नभनी अनुसन्धान गर्नुपर्छ।
हजुर।
अनुसन्धान गरेर यत्रो मरिमेटेर ल्यायो, यसो तल अहिले कसले लिएर भन्यो, यो अहिले अनुसन्धान अगाडि कसले बढाएको भनेर माथिल्लो निकायले भन्दाखेरि प्रहरीलाई बडा एउटा नमजा हुन्छ। हेर्नुहोस्, त्यो कारणले पनि अनुसन्धानमा अलिकति ढिला भइराखेको हो कि भन्ने मलाई लागेको कारणले हाम्रो प्रहरीलाई कुनै पनि दोष छैन। प्रहरीका सम्बन्धित निकायमा बस्ने राजनीतिक दलका ठुला अलिकति अग्रजहरू व्यक्तिहरूले राम्रोसँग राम्रो काम गर्नुहोस्, यो निर्भिकलाई खोजी नीति गरेर सब ल्याउनुहोस्, पत्ता लगाउनुहोस्। हामी पत्ता लाग्छ तपाईँलाई।
पत्ता लाग्छ, एक पत्ता लाग्छ, 2 3 पत्ता लाग्छ।
हामी प्रहरीहरूलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, हामी राष्ट्रिय स्तरमा तपाईँहरूले इज्जत गर्छौँ भन्यो भने नेपाल प्रहरीले लागि परेर तपाईँको आफ्नो काम कर्तव्य गर्छ, ल्याउँछ।
नेपाल प्रहरी नि देउता त होइन नि, भगवान् त होइन नि।
होइन, भगवानै होइन, भगवान् त को नै हो र, भगवान्को सन्तान त हो नि तपाईँ, हामी सबै मान्छे त भगवान्ले सृष्टि गरेका त हो नि। तर एउटा कुरा हुन्छ नि त, मान्छेमा क्षमता हुन्छ, ठाउँ पाएदेखि गरौँला भन्ने आँट हुन्छ। उसो भए हामी यो मिडियाकर्मी नि त भगवानै होइन नि, यो त फिल्म बनाउने डाइरेक्टर पनि त होइन नि, किन होइन त भन्दाखेरि एउटा लागेको कुरा स्पष्ट सत्य तथ्य पारदर्शी घटनाहरूले अन्यायमा परे मान्छेले न्याय दिउँ भनेर तपाईँहरू लागेको त हो नि।
तपाईँले अघि भनिराख्दाखेरि माथिबाट यसो छानबिन गर्दाखेरि केही बधाई सधाई सम्मान पुरस्कार यस्तो दिनुपर्छ भन्दा त्यो बच्चा जसले खोजेर ल्यायो त्यसलाई कति पैसा दिँदा राम्रो होला त पुरस्कार स्वरूप?
होइन, पुरस्कार स्वरूप भन्दा पनि तपाईँलाई सम्मान गरिन्छ, कसैलाई अवस्था हेरेर हामी जे पनि एउटा खुसी हुने खालका, अलि उत्कृष्ट खालका होइन, होइन त्यत्रो दिनु नि पर्दैन भने तपाईँको
होइन, पत्ता लाग्यो 1 करोड 2 करोड 3 करोड दिने भनेर कसैलाई भन्यो भने ओहो त्यो बच्चा भेटेर तुरुन्तै आउँथ्यो कि कसैले ल्याउँथ्यो कि?
होइन, त्यता भन्यो भने त तपाईँको हेर्नुहोस् न, अब त्यो भन्ने भनेको कुरा त यति भने हुन्थ्यो भनेर हामीले अनुमानमा त्यस्तो भन्न चाहिँ मिल्दैन। उपयुक्त खालको बक्सिस दिइन्छ, पुरस्कार दिइन्छ, सम्मान दिइन्छ, प्रमोसन दिइन्छ, मान सम्मान गरिन्छ भन्ने हो भने पनि मान्छेलाई जाँगर हुन्छ नि। यति नै भनेर तैकाती पैसा तोक्नु त पर्दैन होइन।
हजुर।
यहाँ त
अनि बालक हराएको सूचना, निर्भिक हराएको सूचनामा बच्चा भेट्नलाई विशेष उपहारको व्यवस्था भनेर लेखिएको छ त।
होइन, विशेष उपहारको व्यवस्था भनेर लेखिएको छ।
तर राज्यले नि केही भनिदिएको भए, सम्बोधन गरिदिएको भए, ठुला ठुला व्यक्तिहरू बोलिदिएर केही भनिदिएको भए अलि छिटो भेटिन्थ्यो कि।
ठुलो भने ठुलै हो नि बाबु, हेर्नुहोस्, ठाउँ भने ठाउँ हो, ठुलो भने ठुलै हो, सानो भने अलिकति तपाईँले भने जस्तै सम्बन्धित ठाउँ र अलिकति निकायका अलिक उत्कृष्ट सम्मानित व्यक्तिहरूले तपाईँहरू निर्बाध रूपले छानबिन गर्नुहोस्, हामी कुनै कसुर बाँकी राख्दैनौँ। राम्रोसँग छानबिन गरेर ल्याउने मान्छेलाई हामी सम्मान गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् मात्र भनेर यहाँ अलिकति माथिल्लो निकायको मान्छेले चारवटा कुरो बोल्यो भनेदेखि भोलिबाट अनुसन्धान फेरि सुरु हुन्छ। अनि लुकाएका मान्छेले ल्याउनुतिर लाग्छन् नि,
त्यो पसलतिर हजुरआमासँग गएको दुईजना बच्चा, एउटा अहिले मैले भनेको निर्भिक र एकजना यमुना हो कि के नाम छ होइन, के थियो ल त्यसलाई त्यस्तै त्यस्तै नाम छ। एउटा बच्चा फर्क्यो, निर्भिक फर्केर अब त्यो लागे मान्छे, लगेको मान्छेलाई दोष हुन्छ कि हुँदैन? तपाईँलाई के लाग्छ? एउटा तपाईँको बालक, तपाईँको छोरा छोरी तपाईँले कसैलाई पसलतिर अथवा कतै पठाउनु भयो जिम्मा दिएर भनौँ अथवा लए, उहाँले घर आउँदाखेरि एउटालाई ल्याए भनौँ न, एउटा चाहिँ आइपुगेन ल, एउटा चाहिँ आए खेले ठाउँमा छोडेर गए भन्दाखेरि घर पुग्दाखेरि खोज्दा भेटिएन, तर एकजना भेटियो, एकजना भेटिएन।
होइन? अब यस्तो भयो होइन, अब अलिकति
अब उहाँलाई कारवाही हुन्छ कि हुँदैन, के होला?
अब यस्तो हो, अब हेर्नुहोस् न, अब उहाँलाई नै कारवाही हुनुपर्छ, उहाँलाई पनि सबै कुरा घटनाको विषयमा उहाँले नै सबै जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ अप्ठ्यारो विषय कुरा हुन्छ। हेर्नुहोस्, किन त भने गाउँघरमा एकछिन जान्छु भन्दा सबैले लगेको नि हुन्छ होइन, खेल्न दिन नि पऱ्यो, लान नि पऱ्यो।
खेल्छु भन्दाखेरि खेल्न दिन पर्यो
अब बच्चा कहाँ जान्छ, 24 घन्टा बिहा बुटुल चारबाट आएर कुन चाहिँले अपहरण गरेर लाएर किडन्याप गर्ला, बेपत्ता पार्ला, वन झाँक्रीले लाला, झाँक्रीले लाला भन्ने त कसैलाई थाहा हुन्न होइन।
होइन? धेरैले त्यो जसले बच्चा लगेको थियो पसलसम्म भनौँ अथवा लगेको थियो, फर्काउँदाखेरि सँगै ल्याइएन, छोडियो, त्यो मान्छेलाई दोष लगाइराखेको छन् नेपाली दर्शकहरूले, धेरैले
होइन, दोष त एउटा हेर्नुहोस्, किनभने सँगै लगेपछि नल्याउनुमा दोष मान्छेले शङ्का निकाल्छ, तैका दोषभन्दा पनि उहाँको पनि कमजोरी हो।
नेपाली नागरिकहरूले।
किनभनेदेखि खोजी गर्नु पर्थ्यो, कहाँ गयो किन गयो, दुईवटा सँगै ल्याएको सँगै लानुपर्छ भन्ने त एउटा मनमा हेक्का हुनुपर्ने हो होइन। अब या उहाँ पनि अब बिहे बटुला गएको, भोज भतेरा वर्तमानतिर गएको, अब केही रणभुलमा परेर अलि सुरासुरादीतिर लागेर सोलमारी सोलमारी खाएर भुल्या भए बेग्लै कुरो हो, नत्र भने उहाँले पनि एउटा कहाँ गयो त, एउटा मात्र लानलाई त गाह्रो हुन्छ, अर्कोलाई पनि खोजी गरेर ल्याउनु पर्ने हो। उहाँको पनि केही त्रुटि, केही एउटा मिस्टेक, एउटा बिर्सिएर एउटा अज्ञानतापूर्वक केही हुन गयो कि त्यसमा पनि शोधनी गर्नुपर्छ
दोष त जसले लगे देखियो नि त, आमाले लगेर हराएको भए आमाको दोष देखिन्थ्यो भने हजुरआमाको दोष देखियो नि त, अर्को एकजना चेलीको दोष देखियो नि त, लगेको त बच्चा लगेको
होइन। हजुर होइन, त त्यो देखियो हो उहाँलाई अब हेर्नुहोस्, दोष त किनभने एक होइन हो विश्वास चाहिँ किनभने कुन कुन बेला छोडे पनि एकछिनपछि हेर्ने कहाँ गए, लडे भिडे, ऊ घाउचोट लाग्यो कि बेला बेला निगरानी चाहिँ गर्नुपर्ने होइन।
खेलिरहेछन् भनेर छोडिदिनुमा दोष उहाँको देखियो। फेरि दुईजना खेलिराखेकोमा त्यो एकजनाको कुरा केही पनि आएको छैन, कसैले पनि पत्ता थाहा पाएको छैन। उसलाई नै त्यो सानो बालकलाई अर्को यमुना भने कुन उनलाई ल्याउनै पर्छ मिडियामा भनिरहेको छन्।
होइन, मिडियामा ल्याउनु पर्यो, नभए जानकार व्यक्तिहरू गएर कुनै विज्ञहरू गएर भए नि फकाएर भए पनि लागेको कुरा के थियो त नानु, कसले लग्यो, कताबाट लग्यो, तिम्रो कतिखेरसँग खेल्यौ भनेर एउटा अनुसन्धानमा चाहिँ ल्याउनु, एउटा अनुसन्धान गर्नलाई खोजी गर्नु, उहाँ पनि दुई चारवटा बच्चै भयो भने दुई चारवटा कुराको उसँग पनि सोधी खोजी चाहिँ गर्नु चाहिँ पर्ने हो, धेरै राम्रो हुन्छ त्यो चाहिँ।
सोधपुछ गरे राम्रो हुन्छ। फेरि कोही कोहीले धर्मपुत्रको लागि लया नि हुनसक्छ, जिउँदैछ बच्चा भन्न चाहिँ भने धर्मपुत्रको लागि नि लानु सक्छ, धर्मपुत्रको लागि नि लानु सक्छ।
ए बाबा धर्मपुत्र लगे अस्ति नै पनि, धर्मपुत्रको लागि नि मान्छेले लान सक्छ, धर्मपुत्रले लगे पनि धर्मपुत्रीको लागि लगे पनि त मागेर सल्लाहले लगे भने त भइहाल्छ नि, चोरेर लुकाएर लानुपर्ने त कुरा केही पनि छैन नि होइन, चाहिएकै हो धर्मपुत्र भने त होइन।
ए अँ
अस्ति नै यहाँ एउटा बालिका चोर्दा पनि त्यो पक्रियो नि त सुत्केरो होइन, त्यही घटनालाई पनि आधार बनाएर मान्छेले भनेको होला होइन।
हजुर
तर धर्मपुत्र पाल्ने यदि मान्छे भए चोरेर लाँदैन, चोरेर किन लाँदैन भने सल्लाह गरेर तपाईँको खुसी बनाएर लान्छ नि होइन।
ए
निमुखा छ, अलिकति विपन्न वर्ग छ भने तपाईँले यति म खर्च पानी हेरिदिउँला, मलाई राम्रो लाग्यो, मेरो छोरा छैन, तपाईँको एउटा बच्चा दिनु न आइ, म पछि तपाईँलाई नि हेर्छु भनेर खुसी बनाएर लान्छ होइन, लुकाएर चोरेर ढाँटेर लानु त पर्दैन।
हजुर पर्दैन,
त्यो भएको हुनाले यो चाहिँ एउटा छलकपटपूर्णले एउटा उसमा आफन्तले यसलाई गुपचुपमा राखेको छ, यो गम्भीर छ हेर्नुहोस् होइन।
गम्भीर छ।
उहाँहरूदेखि लिएर सबैले पनि यो निर्दयी काम, यस्तो बेविचारी काम, यस्तो अत्याचारी काम, यस्तो यो नाबालकको एउटा मानव अधिकार हनन गर्ने काम चाहिँ कसैले पनि गर्नुहुन्न। तर उहाँहरूले पनि ध्यानपूर्वक यही मिडियाबाट सुनेर भए नि, जे गरेर भए नि, तपाईँ हामी सबैको आग्रहलाई पनि उहाँहरूले सुनेर मानेर भए पनि त्यो नाबालक यो निर्भीकलाई चाहिँ छिटोभन्दा छिटो जुन तत्त्वले भए नि उनीहरूको आमा बाउ सामु या तपाईँ हामीले थाहा पाउने गरिकन उपस्थित गराइदिनु पर्यो।
तपाईँहरू यो आवाज कहिलेसम्म उठाइराख्नुहुन्छ त? आज 2 महिना भइसक्यो लगभग।
अब कहिलेसम्म त्यो बच्चा भेटिएला अथवा नभेटिएला, के होला कसो होला, तपाईँहरूको यो आवाज कहिलेसम्म कसरी टुङ्गिन्छ त?
होइन, हाम्रो आवाज त हेर्नुहोस्, यस्तो अन्याय अत्याचारको आवाज त जबसम्म यसका समाधान हुँदैनन्, एउटा न एउटा सबै हाम्रो आम जनता मिडियाकर्मीदेखि लिएर मलाई मात्रै होइन सम्पूर्ण एउटा यथोचित न्यायोचित एउटा चित्तबुद्धो खालको जवाफ जबसम्म आउँदैन तबसम्म यस्ता आवाजहरू रोकिँदैन।
हजुर, त्यो जवाफ आउनु त राज्यबाटै हो नि त।
होइन, राज्यले पनि खोजी गरिदिनु पर्यो, राज्यले लागि परिदिनु पर्यो, होइन यस्तो अन्यला परे मान्छेहरूलाई हामीले पनि सहयोग गरिदिनु पर्यो भन्ने कुरा गर्नु पर्यो। होइन, अब अहिले प्रखर प्रखर मान्छेहरू पनि अहिले ठाउँमा सम्बन्धित निकायमा हुनुहुन्छ, उहाँहरूले पनि ढिला सुस्ती नगरिकन नातावाद आशीर्वाद कसैको भनाइवादमा नलागिकन निष्पक्ष छानबिन गर्न सहयोग गरिदिनु पर्यो।
विचार त धेरै राम्रो राख्नुभयो तपाईँले। घर चाहिँ कता पऱ्यो होला हाम्रो दाइको?
मेरो घर भक्तपुर, हजुर, जन्म घर यहीँ।
भक्तपुर। जन्म घरै यहीँ? ए, आजकल के गर्दै हुनुहुन्छ?
अब आजकल यी अन्य अत्याचारको विषयमा ठिक्क बोल्ने, फेरि धेरै बोल्न नि हुन्न होइन, ठिक्क लाग्यो सत्य तथ्य यथार्थ जायज निष्पक्ष बाहेक म बोल्दा नि बोल्दिनँ होइन। अब बिचरा यहाँ बाबुले अङ्कल आउनु न आउनु आउनु, तपाईँले बोलेको अलि राम्रो छ, अब न यत्रो तपाईँले नि बोलिदिएपछि न अब निर्भिक आइपुग्छन् कि होइन, एउटा प्रखर बोल्नु हुँदो रहेछ भनेर मलाई हिजो रिक्वेस्ट गरे हुनाले यो बिचरा बल्ल बल्ल बोलाएको, जाउँ फेरि आज बोलाए बेला आएन भने भोलि कसैले नि बोलाएन भनेर के गर्नु, फेरि के गर्नु भनेर सबै तपाईँहरूको नि वचन राखौँ, सबैलाई यो जानकारी पनि दिउँ।
हजुर,
हामी सबैको यो नाबालक निर्भिक चाहिँ हामी सबैको सन्तान हो, सबैले मन वचन कर्मले सेवा गरेर छिटो छिटोभन्दा छिटो पारदर्शी तरिकाले उहाँलाई खोजी गरेर यो हामी सामु ल्याउनु पर्यो।
भगवान्सँग त्यही प्रार्थना गर्नुहुन्छ?
भगवान् पशुपतिनाथ पनि नजिक हुनुहुन्छ, उहाँसँग त्यही प्रार्थना हो।
ए, भगवान्सँग त्यही प्रार्थना गर्नुहुन्छ, निर्भिक छिटै भेटियोस्।
हजुर, छिटो भेटियोस्। हामी सबैले हाँसी खुसीका साथ यो मिडियाकर्मीदेखि लिएर सारा अभियन्तादेखि लिएर सारा राष्ट्रका यो सुरक्षा निकायदेखि लिएर साराले खुसी मनाउने गरिकन छिटोभन्दा छिटो भगवान् पशुपतिनाथको कृपाले निर्भिकलाई चाहिँ फेला पारियोस् र लुकाएर राख्नेको पनि मन पग्लेर
कतिले काठमाडौँ बसेर भएन, अब काठमाडौँमा बोलेर मात्र भएन, अब धरान इलामतिर यो सब ठाउँतिर खोज्न जान पर्यो भनिराखेको छन् कि?
होइन। ए बाबा खोज्न जाने भए तपाईँ हामी गइराखेका छौँ, हामी नगएन हाम्रो साथीहरू जानुभएको छ, हाम्रो एउटै त हो नि, आज उहाँहरू भ्याउनु भयो उहाँहरू जानुभयो, सल्लाह गरेर जाने भए हामी पनि जाउँ, फेरि सबै अन्यायको विरुद्ध जहाँ पनि जाउँ, सबै जाउँ, धरानै जाउँ, होइन उहाँकै घरमा नि जाउँ, जाने नि किन नजाने, किन अन्यायको पऱ्यो भने एउटा नाबालक भने आफ्नो सन्तान हराएपछि खोजी गर्ने कर्तव्य होइन, जाउँ न सबैजना मिलेर जाने हो नि।
जानुहुन्छ? जानुहुन्छ? हो, हुन त हो।
के त्यस्तो नजाला काठमाडौँमा बसेर, काठमाडौँमा बसे पनि त यहाँ 4-5 जिल्लालाई हामीले तपाईँको बागमती अञ्चललाई त पुग्ने गरी बोलेका छौँ नि। अनि उहाँका साथीहरूले पनि त उहाँको लागि खोजी गर्नु भएको छ नि, फेरि उहाँहरूले आउनुहोस् अब सबैजना जम्मा हौँ भन्यो भने अहिले नाइट बसेर चढेर गइन्छ
छ हुन्छ। तपाईँले हामीलाई समय दिनुभयो, तपाईँले आफ्नो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँको सत्य तथ्य अन्याय अत्याचार विरुद्धको आवाज यसरी अगाडि बढोस् भन्दै
होइन। त मलाई पनि यति यो दुई शब्द राख्ने लागेका कुरा सत्य तथ्य यथार्थ निष्पक्ष जायज बोल्ने मौका तपाईँहरू जस्तो बाबुले दिनुभयो होइन, मैले पनि बोल्न पनि पाएँ, भगवान् पशुपतिनाथमा प्रार्थना गर्न पाएँ, सारा मिडिया कर्मी साथीहरूदेखि लिएर सुरक्षा निकायदेखि लिएर
अब अरू बालक नहराउनुको लागि चाहिँ के गर्न सकिएला?
अरू बालकहरू नहराउनको लागि हामीले बडा यसलाई सन्देशमूलक तरिकाले अब आइन्दादेखि यस्ता बेपत्ता पार्ने, लुकीछिपी गर्ने, ढाँटछल गर्ने, अत्याउने, चिच्याउने, मान्छेलाई त्रासमा फैल्याउनेलाई चाहिँ तपाईँको एउटा कानुनी दह्रो दायरा बनाएर घटीमा पनि 5 वर्ष 10 वर्षको कैद सजाय, 5-10 लाख रुपियाँ तपाईँको ढलौटी, यस्तो कारवाही गरिन्छ कि ल्याएर सबैको अगाडि एउटा ठुलो खालको क्या, ठुलो खालको एउटा जघन्य खालको एउटा कानुन बनाएर टुँडी खाना ल्याएर सबैको अगाडि यसलाई मृत्युदण्ड दिन्छ जस्तो भन्ने कानुन अब सरकारले पनि बनाउनुपर्छ।
हजुर, ठाउँ ठाउँमा गाउँ गाउँमा राति होस् उज्यालो होस् सिसिटिभी पनि राख्नु पर्ला। यो वैज्ञानिक युगको सिसिटिभी राख्यो भने त त्यो बच्चा कहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो, कहाँबाट कहाँ गयो, बाघले लग्यो कि स्यालले लग्यो कि चितुवाले लग्यो कि मान्छेले लग्यो कि जोगीले लग्यो कि अपहरणकारीले लग्यो कि बाइकमा लग्यो कि बसमा लग्यो कि केमा लग्यो थाहा हुन्थ्यो नि त।
सिसिटिभी राख्न पर्यो तपाईँको, तर सिसिटिभी भन्दा पनि ठुलो तपाईँ हाम्रो मानवता र भित्र आत्मामा कसैलाई पनि गल्ती बिगो गर्नुहुन्न, अन्याय अत्याचार गरेर रुवाएर खान हुन्न भन्ने क्यामेरा भित्र आत्मामा फिट गर्नु पर्यो सबैभन्दा ठुलो।
ए
हेर्नु त्यो क्यामेरा हामी सबैले फिट गऱ्यौँ भनेदेखि सिसिटिभी क्यामेराभन्दा पनि ठुलो आत्मीय क्यामेरा हुन्छ भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
हुन्छ हुन्छ, नमस्कार। हजुर।